यो चाहिँ विशेष गरी हाम्रो संस्थामा चाहिँ हामीले यही कार्यक्रमहरू के गर्दाखेरि हामीले चाहिँ यसरी माङ्ला भन्ने चाहिँ हामीले नाच्ने गर्छौँ। यो माङ्लाको अर्थ चाहिँ के हो भन्दाखेरि, हाम्रो विशेष गरी देवी देवताहरूलाई चाहिँ अलिकति केही खुसी बनाउन सकिन्छ कि भन्ने एउटा सोचले चाहिँ यो हाम्रो नाच्ने काम गरिन्छ। अनि यसमा तपाईँले अघि देख्नु भएको थियो हाम्रो अगाडि के अरे झन्डा बोकेर चाहिँ जानुभयो हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सौराष्ट्रिय समिति युकेको अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, अनि ब्यानर सहित पछाडि हाम्रो नाचगानहरू अनि र यता धर्मावलम्बी भक्तजनहरू झाँकी प्रदर्शनमा उपस्थित भएर चाहिँ लामलस्कर भएर आएका थिए र उहाँहरूले यसो नै गर्दै आउनुहुन्छ। विशेष गरी अनि यो हाम्रो झन्डाको बिचमा एउटा के अरे एउटा घामको एउटा आकार देख्नुहुन्छ तपाईँहरूले। यो घामको आकार के हो भन्दाखेरि चाहिँ हामी एक किसिमले सूर्यवंशी, अनि फेरि नाम्सा दिशा भन्ने पनि चलन छ। यो सूर्यवंशीको एउटा अङ्कित गरिरहेको छ। त्यसको बिचमा एउटा फेरि एउटा ओठ भनेर चाहिँ किराँत लिपिमा लेखिएको छ। यसको अर्थ हो यो चाहिँ उज्यालोपना, उज्यालोपन पहिला सृष्टि सुरुवात हुँदाखेरि चाहिँ पहिला के अन्धकार थियो अरे, अनि त्यसमा चाहिँ पछि अचानक एउटा उज्यालो प्रकाश फुटेर आयो। हो त्यसले चाहिँ संसार उज्यालो बनाएको, त्यसको हिसाबमा चाहिँ त्यहाँ ओठ भनेर चाहिँ लेखेको हुन्छ।